सुजाताको आज लेक्चर समरीको पालो हो। त्योभन्दा अगाडि म उहाँलाई थोरै समय लिन भन्छु, अनि त्यसपछि हामी हाम्रो लाई कन्टिन्यू लान्छौँ है। ओके, 한국말로 할게요. 이 친구들이 이제 우리가 토요일마다 토요일 저녁에 우리 황 목사님께서 네팔에서 세미나 하셨던 그 영상을 보고 일주일에 두 강의씩, 두 비디오 두 개씩 해가지고 집에서 다 이제 공부하고 와서 토요일은 저희가 성경 공부 아바 그리고 이제 한지 지금 8개월. 그래서 이제 교회 전체가 우리가 시작한 지 이제 2학기 끝나고 오늘부터 우리가 추석 지나고 오늘부터 이제 인간론을 시작하는 날이에요. 그래서 토요일 저녁에나 우리가 다 집에서 강의 정리해가지고 와서 여기서 먼저 이제 한 사람 와서 요약하고, 그다음에 이제 잠깐 기도하고 이제 강의 요약하고 그 다음에 이제 질문지 만들어가지고 이걸 가지고 두 그룹으로 나눠서 이제 말씀을 이제 다시 그거 토의하고 해서 2시간에서 2시간 반, 이제 9시 시작하면 11시 넘어서 우리가 끝나요. 그래서 이 친구들이 다 이제 비디오로 영상으로만 이렇게 보고 공부하고 있는데 목사님 오신다고 하니까 다들 신나서 그 영상으로 이제 비디오로 듣는 목소리하고 실제 목소리가 같은지 다른지 그게 되게 궁금하대요. 그래서 그냥 설교 아니고 목사님께서 지금 다 공부하고 있으니까 한 말씀 좀 격려 말씀 부탁드릴게요.
이제 기도. 지금 전 세계를 이렇게 보면은 기독교인들이 많은데, 이 데이터를 보면은 네팔이 기독교가 가장 급성장하는 세계에서 으뜸가는 민족으로 알려져 있어요.
अहिले विश्वमा यो माइक अलिकति घटाइदिनु त, कति नम्बर हो यो? 4 नम्बर। अहिले विश्वमा क्रिस्चियनहरू त धेरै धेरै छन् विश्वभरि नै, तर अहिले नेपाल चाहिँ एकदमै ऱ्यापिडली, एकदमै फास्ट ग्रोथ, यो क्रिस्चियनहरू चाहिँ एकदमै बढिराखेको, विश्वकै नम्बर 1मा चाहिँ अहिले नेपाल आएको खबर हामी पाउँदछौँ।
예, 여러분 나라가 지금 전 세계에서 넘버원이에요.
अहिले विश्वमा तपाईँहरूको देश चाहिँ नम्बर 1मा पर्दछ, छिटै क्रिस्चियन अहिले छिटो छिटो बढ्ने देशमा।
왜 그런가 궁금하죠?
किन त्यस्तो भएको होला भन्ने तपाईँहरूलाई मनमा उत्सुकता हुनसक्छ नि, जिज्ञासा।
내가 네팔에 한 20년 가까이 전부터 다녔는데 그 당시에는 네팔이 그렇지 않았어요.
म 20 वर्ष अगाडिदेखि नेपालमा आउने जाने गरिराखेको छु। त्यति बेला चाहिँ यस्तो थिएन। म सुरुमा नेपाल जाँदाखेरि नेपालको अवस्था यस्तो थिएन।
그런데 과거 한 10년 사이에 굉장히 발전이 됐어요.
तर अहिले विगतको 10 वर्षलाई हेर्दाखेरि यो 10 वर्षमा एकदमै धेरै वृद्धि भएको, विकास भएको हामी पाउँदछौँ।
근데 그것이 성경에 보면은, 성서에 보면은 꼭 하나님이 그 조그만 민족을 항상 이렇게 사용하세요.
बाइबलमा हेऱ्यो भने परमेश्वरले सानो सानो देशहरूलाई एकदमै शक्तिशाली बनाएर चलाउनु भएको हामी इतिहास पाउँदछौँ।
그래서 이제 이사야에게도 이사야에서 뭐라고 그랬냐면 한 사람이 천을, 조그만 한 사람이 천을 당할 거라고. 항상 근데 유대인들이 그렇게 했어요. 제자들도 조그만 사람들 아니에요. 근데 그게 로마 제국 전체를 나중에 복음화시키는 거예요.
परमेश्वरले चाहिँ यशैया अगमवक्तालाई चाहिँ के भने एकजना मान्छेले हजारजनालाई प्रभाव पार्न सक्छ भनेर भन्नुभएको थियो नि। यहुदीहरू हामी हेऱ्यो भने यहुदीहरू एकदमै थोरै छन् सङ्ख्यामा, तर येशू प्रभुका चेलाहरू पनि थोरै थिए, तर तिनीहरूले चाहिँ त्यति बेला रोमी साम्राज्यमा भएका सबै देशहरूलाई चाहिँ प्रभावित पारेर सुसमाचारको काम गरे।
오늘날 그 예수님의 재림이 가까운 때라고 누구나 다 이야기하잖아요. 그런데 복음화가 돼야지만 이제 예수님이 오셔야 되냐면 마지막 장소가 히말라야 산맥 지역.
मानिसहरूले अहिले विश्वभरि नै प्रभुको आगमन नजिकै छ नजिकै छ भन्छन् सबै ठाउँमा, होइन? तर प्रभुको आगमन साँच्चै नजिकै हुने, प्रभु आउने आगमनको लागि चाहिँ सबैभन्दा अन्तिममा सुसमाचार प्रचार हुनुपर्ने ठाउँ चाहिँ यो हिमालय एरिया हो।
그건 세계 어느 전문가들이 다 말하는 거예요. 히말라야 지역이 복음화가 되면 예수님이 이제 오신다.
विश्वका सबै यो विज्ञहरू, जुन बाइबल विद्वानहरू छन्, विज्ञहरू छन्, यिनीहरूले भनेको चाहिँ जब हिमाली क्षेत्रमा प्रभुको सुसमाचारको काम पुरै हुन्छ त्यसपछि प्रभु आउनुहुन्छ।
그렇다고 해서 히말라야 지역에 있는 모든 사람이 아니고 그 안에 숨겨놓은 하나님의 자녀들이 있는데 아직 복음화가 안 된 사람들이 거기 좀 많지는 않지만 소수가 있거든요. 그 사람들이 복음화가 돼야 된다.
त्यहाँ भनेको चाहिँ हिमालय क्षेत्रका सबै मानिसहरूले सुसमाचारमा विश्वास गर्छन्, सबै मानिस प्रभुमा आउँछन् भन्ने चाहिँ होइन। तर त्यहाँ प्रभुले लुकाएर राख्नुभएको, प्रभुले चुन्नुभएका केही थोरै सङ्ख्यामा मानिसहरू छन्, ती मानिसहरू सबै प्रभुमा आउनको निम्ति त्यो ठाउँमा सुसमाचारको काम हुनैपर्छ।
근데 그 지역을 복음화를 하려면 하나님은 그 큰 나라들, 인도나 옆에 또 중국이나 이런 큰 민족들을 사용하지 않고 하나님은 성서에 보면 항상 조그마한 민족을 사용합니다.
परमेश्वरले त्यसको लागि त्यो हिमालय क्षेत्रमा सुसमाचारको काम गर्न लागि भारत अथवा चीनलाई, त्यो ठुल्ठुलो देशहरूलाई चलाउन चाहनु भएन। तर हामीले बाइबलमा पनि हेऱ्यौँ भने प्रभुले सानसानो देशहरूलाई लिएर उठाएर तिनीहरूलाई चलाउनु भएको हामी पाउँदछौँ।
우리 한국도 조그만 나라인데 그것도 절반 잘라져 있는 조그만 나라예요. 그런데 하나님이 그 잘린 남쪽을 하나님이 사용하셔요.
कोरिया पनि ठुलो देश होइन, त्यसै त सानो देश, त्यहाँमाथि काटेर दुई भाग भएको छैन। यो दक्षिणमा रहेको यो सानो टुक्रालाई प्रभुले उठाएर अहिले चलाउँदै हुनुहुन्छ।
내가 네팔이나 그 지역 나라를 가보면은 가장 조그마한 나라면서 사람들이, 여러분들이 보면은 우리가 볼 때는 인도 사람과 다 비슷하게 생겼는데 파키스탄 사람이나 또는 방글라데시나 그 옆에 나라들하고 우리가 볼 때는 여러분들이 똑같이 생겼어. 여러분들이 우리 보면은 중국 사람이나 일본 사람이나 똑같이 보이는 것처럼. 그러니까 항상 가면 똑같은 인도, 파키, 그 방글라데시 이쪽 사람들인데 보면은 좀 달라요. 우리 이 네팔 사람들.
हामीले हेर्दाखेरि चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेश, नेपाल, त्यो इन्डियाको वरिपरिको सबै देशको मान्छेहरू हामीले हेर्दा उस्तै उस्तै देख्छौँ। जसरी तपाईँले हामीलाई हेर्दाखेरि कोरियन, जापानिज, चाइनिज हेर्दा सबै उस्तै उस्तै जस्तो देख्नुहुन्छ, होइन? तर मैले यसो हेर्दाखेरि इन्डियन, पाकिस्तान अनि बङ्गलादेशीहरू चाहिँ अलिक फरक, तर नेपालीहरू चाहिँ तिनीहरूमध्ये अलिक त्योभन्दा बेग्लै खालको चाहिँ मैले पाएँ।
내가 인도에도 한 30년을 다녔고 우리 방글라데시에도 우리 AMI 거기 센터가 한 11, 대여섯 개가 있어요. 이쪽에 그쪽 지역에 우리가 많은데 내가 그 사람들을 알지 아는데 이 네팔 사람은 좀 달라.
मैले इन्डियामा झन्डै 30 वर्षदेखि आउने जाने गरिराखेको छु, अनि बङ्गलादेशमा पनि हाम्रो एमआई सेन्टर छ। अनि तिनीहरूसँग पनि मैले तिनीहरूलाई पनि म राम्रोसँग चिन्छु, तर मैले यसो सङ्गत गर्दाखेरि नेपालीहरू चाहिँ मलाई अलिक फरक लाग्यो, तिनीहरूभन्दा अलिक फरक लाग्यो।
네팔 사람은 인도 사람과 이렇게 비교를 해보면 사람들이 순해요.
इन्डियनहरूसँग तुलना गऱ्यो भने नेपालीहरू चाहिँ एकदमै सोझा, इमान्दार म देख्छु।
그런 말 알아요? 순하다는 말? 어? 순하다.
बुझ्नुहुन्छ? एकदम सोझो खालको भनेको क्या,
사람들이 훨씬 착해요.
एकदमै राम्रा छन्, अनुशासित जस्तो भनौँ न, मायालु।
그리고 보면 또 네팔이 인도 사람들에서 손에서 놀아요. 인도 사람들이 네팔 사람들을 데리고 놀아요. 내가 보니까.
यसो गएर हेर्दाखेरि इन्डियनहरूले नेपालीलाई हातमा गुडिया चाहिँ खेलाउँदा रहेछन् जस्तो पनि मैले पत्ता लगाएँ।
그렇죠?
हो,
예. 내가 한 10년, 15년 전에 코이노니아 파탄 처치 거기 가서 이제 한 6, 7년 동안 이제 우리가 이제 집회들을 했잖아요. 그럴 때 그 망갈만 목사가 나한테 항상 말하는 말이 있어요.
मैले 10-15 वर्ष अगाडि गएर त्यो पाटन चर्चमा पास्टर मङ्गलमानसँग हामीले 7-8 वर्षसँगै सेमिनार गऱ्यौँ। अनि जहिले पनि पास्टर मङ्गलमानले मलाई एउटा कुरो भन्नुहुन्थ्यो।
망갈만 목사가 나한테 항상 그래요.
길이 좀 나빠서 아스팔트를 좀 해야 돼. 길이 나빠가지고. 그래도 우리 네팔 사람들은 우리가 그 길을 고치질 못한대. 인도 허가를 맡아야지만 우리 동네 길도 고칩니다. 그만큼 우리는 인도 말을 들어야지만 우리가 도로 고칠 수 있다. 그런 말.
बुझ्नुभयो? हाम्रो चाहिँ घर अगाडि रोड भत्कियो भने पनि, अलिकति पिच खुस्कियो भने पनि त्यो बनाउनलाई हामीसँग धन सम्पत्ति भएर हामीले गरौँ भने पनि इन्डियासँग अनुमति लिएर मात्रै हामीले त्यो गर्न सक्छौँ। त्यतिसम्म हाम्रो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्डियाको प्रभाव र शक्तिले हामीलाई नियन्त्रण गरेको छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो मलाई।
그리고 내가 이제 카트만두에 이제 갈 때마다 보면 인도 사람들이 여러분들에게 기름도 안 주고 이러면 아무것도 못해. 여러분 나라.
नेपालमा गएर कहिलेकाहीँ जाँदाखेरि इन्डियाले नाकाबन्दी गर्यो तेल आएन भनेपछि त्यहाँ सबै भद्रगोल, केही पनि त्यहाँ नभएको होइन। इन्डियाले अलिकति रोकिदियो भनेदेखि केही पनि गर्न नसक्ने त्यो अवस्था मैले नेपालको देखेर आएको छु।
알죠?
हो नि, थाहा छ नि होइन।
하나님은 그 안에서 기독교인들을, 하나님의 자녀들을 많이 만들어내고 있어요. 아주 요 조그마한 나라 안에서.
तर यो सानो देश त्यसरी सबैतिरबाट पेलिएको देश छ, तर परमेश्वर त्यो भित्र आफ्ना मानिसहरू निर्माण गर्दै हुनुहुन्छ।
그게 하나님의 방법이에요.
त्यो चाहिँ परमेश्वरको तरिका।
하나님은 약한 사람들을 들어서 이제 강하게 만들으셔서 약한 사람을 들어서 영광 받으세요.
परमेश्वर चाहिँ कमजोर मानिसहरूलाई उठाएर मजबुत बलियो बनाउनुहुन्छ अनि त्यो कमजोरहरूद्वारा चाहिँ परमेश्वर महिमा लिन चाहनुहुन्छ।
인도의 이 북인도 쪽의 사람들, 기독교는 남인도 쪽에 많잖아요. 이 사람들, 당신들 네팔에 가서 선교사하고 좀 복음 전해라 그러면 이 사람들 잘 안 해. 거기 여러분 나라를 생각도 안 해.
इन्डियामा भएका मानिसहरूलाई मैले त्यहाँ जस्तो दक्षिण इन्डियातिर गयो भने कति धेरै विश्वासीहरू छन् त्यहाँ होइन। इन्डियनहरूलाई चाहिँ त्यो नेपालमा सुसमाचारको लागि तिमीहरू मिसनरी भएर जाऊ, त्यहाँ गएर सेवा गर भनेर भन्दाखेरि इन्डियनहरूले चाहिँ नेपाललाई त्यो देशै होइन भने जस्तो होइन। क्रिस्चियनहरूले पनि नेपालप्रति चाहिँ सुसमाचारको कुनै वास्ता नगर्ने, त्यसलाई देशको रूपमै नहेरेको मैले पाएँ।
그 교만한 거예요.
तिनीहरू चाहिँ घमण्डी भएको।
교만한. 그러니까 하나님이 그 사람들을 안 쓰시고 오히려 조그마한 민족을 쓰시는 거예요.
त्यसकारण तिनीहरू घमण्डी भएको कारणले गर्दा ठुलो देश भएर पनि परमेश्वर त्यो देशलाई चलाउन चाहनु भएन, तर सानो देशलाई प्रभुले चलाउन चाहनुभयो।
내가 한 15년 전부터 이제 망간만 교회에서부터 이거 하면서 우리가 책을 많이 만들었거든. 그 책을 만들어가지고 우리가 책이 한 20만 권 정도 만든 것 같아. 꽤 많이 만들었어. 그 책의 일부가 우리 네팔 사람들이, 네팔 pastor들이 인도에 들고 가가지고 인도 말로 바꿔가지고 인도를 복음화를 시키는 거예요. 인도 이 국경선의 여기 네팔 사람들이.
हामीले यो 10-15 वर्ष नेपालमा सेवकाई गर्दाखेरि चाहिँ हामीले धेरै किताबहरू बनायौँ, झन्डै 2 लाखभन्दा बढी किताबहरू हामीले बनायौँ होला नि, छाप्यौँ होला। त्यो किताबहरू लिएर चाहिँ नेपाली पास्टरहरू, नेपाली विश्वासीहरूले त्यो किताब लगेर इन्डियामा अनि तिनीहरूको भाषामा उल्था गराएर उल्टो नेपालीहरूले चाहिँ इन्डियामा प्रभुको समाचार लाने काम, सन्देश लाने, सेवा गर्ने काम चाहिँ उल्टो नेपालीहरूले गएर त्यो ठाउँमा गरेका छन् अहिले।
네팔리들이 지금은 티베트, 부탄 그 사람들이 다 네팔 말을 할 줄 아니까 네팔리들이 이제는 카트만두가 중심이 돼가지고 그 지금 히말라야 지역을 미션 센터가 지금 카트만두가 되고 있어요.
अहिले जस्तो टिबेटिनहरू पनि, कति टिबेटिनहरू, कति भुटानीहरूले पनि नेपाली भाषा बोल्ने मान्छेहरू त्यहाँ धेरै छन् त्यहाँ। अनि अहिले काठमाडौँ चाहिँ परमेश्वरले त्यो हिमाली क्षेत्रको लागि मिसनको केन्द्र चाहिँ काठमाडौँ बनाएर त्यो एरियामा अहिले प्रभुले काम गर्दै हुनुहुन्छ।
이제 인도 사람을 하나님이 안 쓰시고, 인도도 많은 missionary가 많지만 사람들이 순수하지가 않아. 그러니까 하나님께서는 이 네팔 사람들을 지금 쓰고 계시는 거예요.
इन्डियामा पनि विश्वासीहरू धेरै छन्, मिसनरीहरू पनि धेरै छन् इन्डियनहरू, तर इन्डियनहरू इमान्दार छैनन्, जसको कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नचलाएर यो नेपालीहरूलाई चाहिँ अहिले उठाएर चलाउँदै हुनुहुन्छ।
그러니까 하나님이 네팔에 지금 성령의 불을 떨어뜨려 가지고 그 조그마한 나라가 지금 기독교인들이 많이 나오고 헌신자들이 많이 나오고 아주 놀라게 발전하는 게 기독교가.
अहिले परमेश्वरले नेपालमा चाहिँ पवित्र आत्माको आगो खसाल्नु भएको छ। अनि त्यहाँबाट विश्वासीहरू पनि एकदमै दिन प्रतिदिन बढ्दैछन्। विश्वासी मात्र होइन, प्रभुको सेवामा आफूलाई समर्पण गर्ने मान्छेहरू अहिले एकदमै धेरै अचम्म तरिकाबाट नेपालबाट निस्किँदैछन्।
이번에 내가 무슨 교회야, 큰 교회, 무슨 교회지? 게네사 교회 갔잖아. 가면은 그 게네사 철제 그 할아버지 목사님이 나한테 이번에 말하는 말이 있어. 무슨 말했냐?
म यसरी नेपाल जाँदाखेरि त्यो नेपालको ठुलो चर्च ज्ञानेश्वर चर्चमा गएँ, त्यहाँको त्यो हजुरबा पास्टरले मलाई यसो भन्नुभयो,
나하고 같이 앉아서 밥을 먹으면서 하는 소리가 닥터왕, 자기네가 한 400명을 초청을 하기로 하고 400명 목사들에게 초청을 하는데 아니 600명, 650명이 왔다는 게 자기네가 초청도 안 하는 사람들이. 근데 그 사람들이 2, 3일씩 막 걸려서 저 서쪽에서부터 산을 넘고 산을 넘고 왔더니 닥터왕, 닥터왕 그렇게 유명해? 그러는 거예요.
हामीले यसपालि उहाँको त्यो सेमिनारमा चाहिँ 500 जना पास्टर जम्मा गर्ने भनेर सबै ठाउँमा खबर गरेको रे, साथ बोलाएको चाहिँ 500 जना रे होइन। अनि 600 650 जना मान्छे आए रे पास्टरहरू मात्रै। अनि 3-4 दिन हिँडेर कति टाढादेखि मान्छेहरूले त्यो सुनेर बोलाउँदै नबोलेका मान्छेहरू कति आएछन् रे क्या। अनि होइन डाक्टर वाङ तपाईँ त्यति प्रख्यात हुनुहुन्छ, हामीले बोलाउँदै नबोलाएको मान्छे पनि तपाईँको नाम सुनेर यहाँ भेला भए भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
생각을 해보세요.
विचार गर्नुहोस्,
내가 아무리 유명하다고 해서 그 사람들이 2, 3일씩 그렇게 고생하면서 와야 아닌 거예요. 성령님이 그분들을 쓰시려고 그 마음을 뜨겁게 해가지고 그 먼 길을 그래서 오는 거예요.
विचार गर्नुहोस्, म जतिसुकै प्रख्यात भए पनि, मैले जतिसुकै राम्रो सिकाए पनि, यदि परमेश्वरले तिनीहरूको हृदयमा प्रभुप्रतिको एउटा तृष्णा, वचनको तृष्णा दिनुभयो भने 3-4 दिन हिँडेर ती मान्छेहरू मेरो प्रसिद्धि मात्रै हेर्न र सुन्नलाई पक्कै आएका होइन, तर परमेश्वर तिनीहरूलाई चलाउन चाहेर हृदयमा प्रेरणा दिएर पठाउनु भएको हो।
인도 사람은 안 그래요.
इन्डियनहरू चाहिँ त्यस्तो छैन,
인도 사람들은 그렇게 안 해요. 며칠씩 그냥 밤을 새고 오고 그런 인도 사람 많지 않아요.
कति दिन रात हिँडेर आउने इन्डियनहरू इन्डियामा पाइँदैनन्।
그게 우리 주님께서 성령님의 그 강한 기름 부으심이 있는 민족은 지금 이 네팔 민족이에요.
मैले हेर्दाखेरि परमेश्वरको अहिले पवित्र आत्माको एकदमै ठुलो शक्ति र त्यो अभिषेक पाएको देश चाहिँ नेपाल देश र जातिहरू छन्।
특별한 민족이라고.
यो चाहिँ एकदमै विशेष जाति मैले देखेको छु।
이 사람도 목사 돼서 이렇게 목회하는 거 좀 봐. 여기.
यो मान्छे, यहाँ पास्टर भएर हेर्दा यहाँ उभिएर यहाँ सेवकाई गरेको
누가 알았어? 이렇게 여기 목회자가 돼서 이럴 거.
यो मान्छे यसरी पास्टर हुन्छ भने कसलाई के थाहा थियो, कसले जानेको थियो त्यो कुरो।
우리 이 한국 국민들이 여러분 나라처럼 조그마한 나라고 힘이 없는 나라인데 하나님이 쓰시려고 이렇게 조그마한 나라를 하나님이 전 세계에 지금 선교하는 나라로 만들어 놓은 거예요.
यो हाम्रो देश कोरिया पनि तपाईँहरूको जस्तै सानो अनि कमजोर सबैतिरबाट पेलिएको देश हो, तर परमेश्वरले यो देशलाई चलाउनलाई कसरी उठाउनु भयो भने विश्वभरि यहाँका मानिसहरूलाई पठाउनु भएको छ।
그것도 한국 사람의 다가 아니고 기독교인 다가 아니고 아주 소수의 기독교인들이 하나님이 그 기름을 부으셔서 그런 일을 하도록 만든 거예요.
कोरियनहरू सबै यो देशलाई आशिष भयो भनेर कोरियन सबैलाई प्रभुले चलाउनु भएको छैन। यहाँ क्रिस्चियनहरू धेरै छन् भनेर परमेश्वर सबै क्रिस्चियनहरूलाई चलाउनु भएको छैन, तर तिनीहरूमध्ये एकदमै प्रभुमा डिभोटेड अनि समर्पित हुने एकदमै थोरै मानिसहरूलाई लिएर उठाएर प्रभुले यो देशका विशेष मानिसहरूलाई चलाउनु भएको छ।
하나님께서 이제 이 한 민족이나 개인을 쓰시려면은 많은 경우에 나도 그런 케이스지만 하나님이 나를 이렇게 목사로서 선교사로서 쓰시려고 하나님이 나를 20대, 25살, 6살 때 미국으로 유학을 가게 만들어 놓고 거기 가서 내가 예수님을 더 가까이 만나고 모태신앙이었지만 그래가지고 목사가 돼가지고 이렇게 온 거예요. 똑같이 여러분들도 한국에 이렇게 보내셨잖아. 이제 와가지고 일을 하면서 언젠가는 하나님이 이렇게 부르신 사람은 여기서 이런 조그마한 모임에서 헌신해가지고 나중에 큰 선교사로 하나님이 이제 쓰실 거예요.
परमेश्वरले चाहिँ जब परमेश्वरले मान्छेलाई चलाएको बोलाएको हेऱ्यौँ भनेदेखि प्राय उस्तै उस्तै तरिका प्रभुले चलाउनु हुँदछ। मलाई पनि 25-26 वर्षको उमेरमा मलाई परमेश्वरले अमेरिका लानुभयो। हुन त म विश्वासी परिवारमा जन्मिएको हो, म दोस्रो पुस्ताको विश्वासी भए तापनि प्रभुलाई त्यस्तो नजिकबाट चिन्ने मौका चाहिँ मैले अमेरिका गएपछि पाएँ। अनि त्यहाँ गएपछि प्रभुको नजिक भएर अनि प्रभुले मलाई बोलाउनु भयो। प्रभुको बोलावट पाएपछि अमेरिकाबाट फर्किँदाखेरि चाहिँ म मिसनरी भएर पास्टर भएर यो देशमा आएँ। अनि प्रभुले मलाई अहिले चलाउँदै हुनुहुन्छ। अनि तपाईँहरू पनि त्यस्तै तरिका प्रभुले तपाईँलाई कोरियामा बोलाउनु भयो काम गर्न, विभिन्न उद्देश्यले आउनुभएको छ। तर यहाँ यो एउटा सानो जुन यो मण्डली छ, सानो भेला तपाईँहरूको छ, यो सानो भेलाबाट तपाईँहरू मध्येबाट परमेश्वरले पछि आफ्नो मानिसहरू छानेर निकाल्नुहुन्छ। अनि तपाईँहरू मध्येबाट जब प्रभुले तपाईँहरूलाई तयार गर्नुहुन्छ, तपाईँलाई भोलि ठुलो महिमाको निम्ति परमेश्वरले तपाईँहरूको बिचबाट मान्छेहरू चलाउनुहुन्छ।
우리 성경에 그런 말 있잖아요. 내가 내 의지로 내 계획으로 걸어가지만 그 걸음을 인도하시는 분은 누군지 아느냐? 예수님이라고.
मानिसले आफ्नो हृदयमा चाँजो मिलाउँछ, तर त्यसका कदमहरू परमप्रभुद्वारा निर्धारण गरिएका हुन्छन् भनेर वचनमा लेखिएको छ, हैन? अनि त्यो चाहिँ मान्छेले हामीले योजना बनाएर हिँड्छौँ, तर हाम्रा पाइला चाहिँ प्रभु येशूले डोर्याउनु भएको हुन्छ।
우리나라에 미국에도 이제 내가 갈 때만 해도 그 후에도 한국 사람들이 많이 갔잖아요. 갔지만 거기에 소수가 목사 되고 선교사 돼서 주님 일을 하듯이 네팔 사람들 여기 많지만 여러분 그 많은 사람 중에서 소수를 하나님이 이제는 이 네팔이 이 히말라야 지역의 선교사 이제 국가가 되기 때문에 그 이제 소수를 이렇게 기독교 복음을 전하는 한국 같은 곳에 보내가지고 있다가 여러분들이 이렇게 와서 앉아 있는 걸 보면은 분명 요중에 이제 하나님이 귀하게 쓰실 분들 많이 나올 것 같아요.
म अमेरिका जाँदाखेरि म पछि पनि धेरै मानिसहरू अमेरिका गए। कोरियनहरू एकदमै अमेरिका त्यति बेला लहरै थियो एउटा, तर त्यहाँ गएका एउटा सपना बोकेर गएका थिए मान्छेहरू। त्यहाँ परमेश्वरले बोलाउनु भयो अनि त्यहाँबाट फर्किँदाखेरि ती मान्छेहरू आफ्नो सपना होइन, तर परमेश्वरले दिनुभएको सपना र दर्शन लिएर फर्केर आए। म पनि त्यस्तै धेरै पास्टर मिसनरी भएर कोरिया गएर पास्टर मिसनरी भएर धेरै मानिसहरू आए फर्केर आउँदाखेरि। त्यसै गरी मैले जब हेर्छु नेपालीहरू धेरै कोरियामा आएका छन्, तपाईँहरू मात्रै होइन, धेरै आएका छन् तपाईँहरू जस्तै। तर तिनीहरू मध्येबाट म तपाईँहरू यहाँ बसेको हेर्दाखेरि तपाईँहरूको बिचबाट भोलि परमेश्वरले महान कामको निम्ति तपाईँहरूको बिचबाट मान्छेहरू धेरै खडा गर्नुहुन्छ प्रभुले भन्ने म देख्दैछु।
어떤 사람은 여러분들의 어머니가 믿음이 좋아가지고 어머니가 항상 기도해 오면서 우리 딸, 우리 아들 언젠가는 예수님을 섬기는 종이 되게 해주세요. 그런 어머니가 분명히 여기 있고, 어떤 사람은 여기처럼 중간에 여기 왔다가 하나님의 기름 부으심이 딱 있어가지고 예수님의 종이 되는 사람들, 사람마다 다르거든요. 여러분들 지금 여기 이렇게 앉아있는 게 이게 절대로 우연이 아니에요. 이제 때가 되면 우리 주님께서 이제 특별히 쓰실 거예요, 여러분들.
तपाईँहरूमध्ये कतिको चाहिँ तपाईँको बुबा आमा तपाईँको लागि प्रार्थना गर्दै हुनुहुन्छ होला, होइन? तपाईँ जन्मेको विश्वासी परिवारमा जन्मिनु भएको छ होला नि, मेरो छोराले प्रभुको सेवा गरे हुन्थ्यो, प्रभु मेरो छोरीलाई प्रभुको सेवक बनाउनुहोस् भनेर प्रार्थना गर्ने परिवार पनि होला। अथवा हाम्रो यो के अरे पास्टर जस्तै बिचमा आएर तपाईँले कोरिया आएर प्रभुलाई पाउनुभएको पनि तपाईँ हुनुहुन्छ होला। तर जस्तो भए तापनि बुझ्नुपर्ने कुरा के, तपाईँ जब यहाँ बस्नुभएको छ अहिले, तपाईँ यहाँ बस्नुभएको चाहिँ कुनै दुर्घटना अथवा कुनै एउटा अचानक यो भएको होइन। परमेश्वरले विशेष योजना राखेर तपाईँलाई यहाँ ल्याउनु भएको छ र एक दिन प्रभुले तपाईँ मध्येबाट पक्कै पनि आफ्ना मान्छेहरू खडा गरेर आफ्नो निम्ति चलाउनुहुनेछ।
우리 여러분들이 알겠지만 우리 아미 칼리지 세미나리가 20년 전에 한국에 나와 있는 노동 돈 벌러 온 사람들만 우리가 그분들을 섬기려고 학교를 만들었잖아요. 그래가지고 현재 약 한 40개 나라 사람들이 300명이 졸업해가지고 전 세계에 퍼져서 일을 해요. 이 사람들 한국에 올 땐 돈 벌러 온 사람들, 신학을 공부하러 온 사람들이 아니에요.
तपाईँहरूलाई कतिको जानकारी छ, 20 वर्ष अगाडि मैले देखेको दर्शन अनुसार प्रभुले कोरियामा काम गर्न आएका कामदारहरू, विदेशीहरू जो काम गर्नको लागि भनेर आएका छन्, तर यहाँ आएर प्रभुको बोलावट पाएकाहरूलाई तालिम दिनको लागि भनेर प्रभुले हामीलाई एमआई कलेज सेमिनारी खोल्नलाई प्रोत्साहन गर्नुभयो अनि आशिष गर्नुभयो। त्यसपछि हामीले चाहिँ पहिले यहाँ पैसा कमाउन त्यो सपना एउटा लिएर आएका मानिसहरू यहाँ आएर प्रभुको बोलावट पाएर आएर पढेर अहिले फर्किने 40वटा देशका मानिसहरू हामीले यहाँबाट शिक्षा दिएर पठायौँ। अहिले झन्डै 300 जना मानिसहरू चाहिँ त्यहाँबाट उत्पादन भएका छन् र 40वटा देशमा अहिले प्रभुको सेवामा मानिसहरू खटिराखेका छन्।
그러니까 여러분들 앞으로 어떻게 하나님이 인도하실지 모른다고.
भोलि तपाईँलाई प्रभुले कसरी डोर्याउनुहुन्छ आज हामीले केही भन्न सक्दैनौँ।
지금 여기 우리 학생 두 분 여기 있죠. 이렇게 두 분. 이분들은 다 집어던지고 풀타임으로 지금 공부하는 분들이에요.
अहिले यहाँ हाम्रो दुईजना विद्यार्थीहरू छन् नि, यहाँ सबै कुरा भइमा झटारो फालेर अहिले फुल टाइम चाहिँ पढ्न आएका मान्छेहरू हुन् नि।
여러분들 중에서도 지금은 이렇게 오늘같이 미리 다 공부하고 여기 가서 공부하잖아 이렇게 이런 식으로 처음에는 그렇게 시작하다가 언젠가는 나도 풀타임으로 하고 싶습니다라는 그런 때가 오는 사람들이 있어요.
तपाईँहरू पनि अहिले त घरमा दुईटा भिडियो बल्ल बल्ल हप्तामा दुईटा भिडियो पढेर आउनुहुन्छ होइन, तर एक दिन यस्तो समय आउला तपाईँहरूको बिचबाट पनि होइन भएन मलाई यसले चित्त बुझेन भनेर फुल टाइम सेवाको लागि प्रभुमा समर्पित हुने मान्छे तपाईँहरू मध्येबाट पनि पक्कै प्रभुले निकाल्नुहुन्छ।
그게 강제로 하는 게 아니고 우리 예수님이 그렇게 나를 이끄세요.
यो चाहिँ कसैले जबरजस्ती घोक्र्याउने कुरो होइन, तर प्रभुले मलाई त्यसरी डोर्याउनुहुन्छ क्या, हामीलाई प्रभुले त्यसरी डोर्याउनुहुन्छ।
예를 들면 공장에서 이제 일하는 것도 싫어지는 거예요. 예.
उदाहरणको लागि कम्पनीमा काम गर्दा मलाई दिक्क, यो काम पनि यतै नगर्ने क्या हो,
사장님 보기도 싫어지는 거예요, 이제.
सारा साहुको अनुहार हेर्ने बित्तिकै दिक्क लाग्न थाल्छ।
그리고 가족들이 돈 보내라, 돈 보내라 하는데 이제는 그것도 보내기 싫은 거예요. 예.
परिवारमा पनि पैसा पठाएको छ पठा, जहिले पैसा पैसा भनेपछि दिक्क लाएर यिनीहरूलाई पनि पैसा पठाउँदिनँ म भन्ने, होइन घरमा पैसा पठाउनु पनि मन लाग्न छोड्ने।
내가 여기서 은행 통장을 보면 별로 돈도 없는데 가족들은 계속 돈 보내라고 그래요.
ब्याङ्कमा हेऱ्यो भने मेरो खातामा हेऱ्यो भने पैसा छैन, तर घरको डिमान्ड चाहिँ कति ठुल्ठुलो आइरहेको छ।
그런데 이제 내가 돈 버는 게 싫어지는 거예요.
अनि अब यसो गर्दाखेरि जति कमाए पनि यति कमाए उसलाई दियो उसलाई दियो उसलाई दियो, पैसा बाँकी छैन। पैसा कमाउने कुरादेखि दिगदार लाग्ने दिन आउँछ एक दिन तपाईँ।
그런 사람 있어요, 여기?
छ त्यस्तो मान्छे कोही छ अहिले?
집에서 많아요.
예? 예, 많아요?
예. 안 온 애들도 많고 여기 있는 애들도 많아요.
돈 버는 게 싫어지는 게 그게 첫째 주님이 나를 부르는구나 하는 사인이에요.
मलाई पैसा कमाउने कुरादेखि दिगदार लाग्नु चाहिँ होइन प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ कि क्या हो भन्ने पहिलो सङ्केत हो त्यो।
그리고 집에서 하나님의 말씀 이렇게 비디오로 공부하고 또 여기 와서 이렇게 같이 교제하고 이것이 더 재밌는 거예요. 예.
अनि अर्को कुरा चाहिँ दोस्रो बोलावटको सङ्केत चाहिँ के हो भने घरमा त्यो 2 घन्टा मात्रै भए पनि भिडियो अध्ययन गरेर अनि त्यो सबै लेखेर अनि यहाँ आउँदाखेरि त्यो बाइबल स्टडीमा सँगै बसेर अध्ययन गर्दाखेरि त्यो समयको तृष्णा प्रतीक्षा अनि एकदमै त्यसमा आनन्दित हुने चाहिँ अर्को दोस्रो बोलावटको चिन्ह हो।
그렇게 되면 벌써 아하, 예수님이 나를 부르시는구나 이렇게 볼 수 있어요.
त्यस्तो हुन्छ नि ला प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ कि क्या हो भन्ने कुरा चाहिँ अब विचार गर्ने बेला हो।
이게 지금 네팔은 하나님이 히말라야 지역에 많은 선교사가 필요한데 네팔 사람들 하나님이 쓰시려고 그러시네요.
अहिले त्यो हिमालयी क्षेत्रमा चाहिँ धेरै प्रभुका सेवकहरू गएर सेवा गर्नुपर्ने, सुसमाचार लानुपर्ने छ। अरू मान्छे गएर त्यहाँ काम हुँदैन, परमेश्वरले नेपालीहरूलाई नै पठाउन चाहनुहुन्छ।
그러니까 조그만 민족을 하나님이 쓰시는 거예요.
त्यो सानो देश छ तर परमेश्वर त्यो सानो जातिलाई चलाउन चाहनुहुन्छ।
그러니까 영적으로는 네팔이 인도의 영적 아버지야.
र आत्मिक रूपमा हेर्ने भने अब भौतिक रूपमा त इन्डियाले जहिले पनि खाइराखेको छ, तर आत्मिक रूपमा चाहिँ परमेश्वरले नेपाललाई इन्डियाको बाउ बनाउन चाहनुहुन्छ।
아멘. 우리 한국에도 인도 교회들이 많아요? 거의 없. 인도 교회도 많지가 않아요.
कोरियामा इन्डियन मण्डलीहरू छैन त्यति,
많지. 이 네팔처럼 이렇게 뜨겁지가 않아요.
नेपाली जस्तो उनीहरूको त्यो प्रभुप्रतिको त्यो तृष्णा र जोस कमै छ एकदम।
이상하죠?
अलि अचम्म लाग्न सक्छ है,
여러분들은 특별한 민족이에요. 특별한 민족이에요.
तर विशेष हामीले बुझ्नुपर्छ तपाईँहरू चाहिँ विशेष जाति हुनुहुन्छ, तपाईँ परमेश्वरको विशेष मान्छेहरू हुनुहुन्छ।
이 네팔을 통해서 여기 지금 티베트 소수민족도 있어요, 여기?
एथनिक टिबेटियनहरू उठ्नु त तपाईँहरू कतिजना हुनुहुन्छ?
에스닉 티베트 누구야? 한번 일어서 봐.
일어서 봐.
에스닉 티베트들이 여기
ए जाबो मोक्सानी
자보 목사님 여기 로미야?
예, 다 교회.
로미?
ए ल
네.
여기 다 여기도 로미야? 저기도 로미고.
뒤에 있는 친구, 이 친구는 여기 와서 세례 받았고 이 친구들은 네팔에서부터.
네팔에서 로미들이야? 네 명 다?
ए, बाहिर बस्नु हाम्रो लोमीहरू।
앉아라. 이거 봐. 티벳 족속도 내 알기로는 한 16개, 20개의 족속들이 있는데 가장 조그만 족속이 로미 족속이에요.
टिबेटमा पनि त्यो टिबेटिन जातिहरूभित्र पनि एथनिक टिबेटिनहरू त्यो जातिहरू भने 16देखि 20वटा त्यो जातिहरू त्यहाँभित्र टिबेटिन जातभित्र छ। त्यो मध्ये पनि सबैभन्दा सानो त्यो झुन्ड चाहिँ सबैभन्दा सानो समुदाय चाहिँ यो लोमी समुदाय।
알아요? 로미가 제일 조그만 족속이에요.
त्यो टिबेटभित्रको त्यो जातिहरू मध्येको एथनिक टिबेटिन मध्ये यो लोमी चाहिँ सबभन्दा सानो ग्रुप हो अरे।
인구가 제일 조그매.
तिनीहरूको जनसङ्ख्या सबभन्दा कम छ अरे।
그런데 주님이 복음이 제일 먼저 로미 족속에 그 자부 목사님에게 들어간 거예요.
तर त्यो टिबेटनहरूमध्ये पनि एकदमै बढी अहिले एकदमै शक्तिशाली रूपमा प्रभुको काम भइराखेको चाहिँ प्रभुको सुसमाचारको शक्ति चाहिँ अहिले त्यो पास्टर झ्याबुद्वारा यो लोमी जातिहरूमा एकदमै ठुलो काम प्रभुले गर्दै हुनुहुन्छ।
그래서 그 자부 목사님 중심으로 해서 셰르파로 넘어가고 저리로 넘어가고 욜무로 넘어가고 많이 넘어갔어요.
अहिले त्यो पास्टर झ्याबुलाई यो लोमी मण्डलीमा केन्द्रित भएर अहिले परमेश्वरले त्यो टिबेट एथनिक टिबेटनको पनि शेर्पाहरूमा अनि यो यल्मो जातिहरूमा यिनी अरू अरू यो टिबेटन जातिहरूमा चाहिँ परमेश्वरको सुसमाचारको काम परमेश्वरले गर्दै हुनुहुन्छ।
이번에 패스터 자부 목사님 교회에서 우리가 세미나 했잖아요. 그때도 우리가 열 몇 개의 티베트 그 조그만 나라, 조그만 족속들이 다 왔었어요.
हामीले यसपालि पनि त्यो घाँग्री मण्डलीमा सेमिनार गरेका थियौँ। अनि त्यो टिबेटिनहरू भित्रबाट पनि त्यो फरक फरक झुन्ड जातिहरू चाहिँ 10वटा भन्दा बढी जातिहरू जम्मा भएका थिए।
부탄에서까지 온 거예요. 부탄.
भुटानबाट पनि आएका थिए मान्छेहरू।
그러니까 조그만 족속을 인구가 몇이라고 그러던가? 로미 인구가 아주 조그매.
लोमीहरूको कति छ जनसङ्ख्या?
15,000명인가?
15,000।
15,000명 정도. 조그만 족속이에요.
त्यस्तै लोमीहरूको चाहिँ सङ्ख्या झन्डै 15,000को हाराहारी प्लस माइनस छ अरे होइन, त्यति धेरै पनि छैन, एकदमै सानो जाति हो यिनीहरू।
네, 조그만 족속이에요. 15,000명이면 조그만 동네 하나예요.
एउटा सानो गाउँ भन्दा पनि हुन्छ नि, 15,000 मान्छे भनेको चाहिँ एउटा गाउँ।
근데 그 족속을 통해 가지고 히말라야의 그 깊은 곳을 지금 하나님이 복음으로 지금 침투시키고 있어요.
तर परमेश्वर त्यो सानो जातिलाई लिएर यिनीहरूलाई चलाएर त्यो हिमालयको त्यो भित्री भित्री गहिराईसम्म पनि प्रभुले सुसमाचार पठाउँदै हुनुहुन्छ अहिले।
그 족속에 내가 어떻게 가게 됐냐? 이 동대문 여기 팀의 동부 때문에 가게 된 거 알지? 이야기해줘.
त्यो लोमीहरूलाई भेटेको पनि यही मण्डलीबाट धुम्मुसँग भेट, धुम्मुको कारणबाट त्यो मण्डलीमा चाहिँ हाम्रो कनेक्सन भएको।
동부가 커넥션 했죠. 그지? 이 센터, 여기 한국에.
यो हाम्रो एएमआई तोङदेमुङ सेन्टरबाट चाहिँ त्यो लोमी चर्चसम्म हाम्रो यो डोरी टाँगिएको हो।
그래서 이제 동부가 자기 자부 목사님 나를 소개해서 가서 만나서 그래가지고 이렇게 지금은 아주 그분들 가지고 깊이 같이 사역을 하고 있어요.
अहिले त्यो धुम्मुको माध्यमबाट हामी त्यहाँ परिचय भयो, चिनजान भयो होइन, भेटघाट भयो। अहिले हामी एकदमै प्रभुको सेवकाई एकदमै सँगसँगै हामी प्रभुको काम त्यो ठाउँमा हामी गर्दैछौँ।
우리가 지금 로미 그룹만 지금 선교사가 약 한 20명이 우리가 다 그분들 파송을 해서 그 안에 지금 깊이 들어가 있어요. 로미 그룹이.
अहिले हामीले एएमआईबाट लोमी त्यो मण्डली लोमी जातिहरूबाट मात्रै झन्डै 20जना जति हामी मिसनरीको रूपमा ठाउँ ठाउँमा पठाएर उनीहरूलाई हामी सपोर्ट गरेर अहिले हामी सेवकाईमा पठाएका छौँ।
이번에도 좀 셰르파 그룹도 또 그렇게 시작하고.
अहिले हामीले त्यो शेर्पाहरूलाई पनि मिसनरीको रूपमा हामीले पठाएका छौँ यसपालि।
그 인도 사람들은 못해.
त्यो इन्डियनहरूले गर्न सक्दैन त्यो काम।
여러분들 이제 주님이 재림이 가까웠잖아요.
प्रभुको आगमन एकदमै नजिकै छ।
재림이 가까워서 이제 예수님의 그 사역자가 되는 사람은 그 주님이 주시는 사인이 있어. 그 중에 하나가 뭐냐? 돈 버는 게 싫어지는 거예요.
प्रभुको आगमनको नजिकै चाहिँ प्रभुले बोलाउनु हुने मान्छेको एउटा विशेष त्यो बोलावटको चिन्ह छ, त्यो चाहिँ पैसा कमाउने कुरादेखि दिगदार लाग्न सुरु हुन्छ।
여기도 돈 버는 거 포기하고 그러다가 나중에 이게 목사까지 된 거야.
यो मान्छे पनि पैसा कमाउन छोडेपछि हेर्नु अहिले पास्टर पो भयो।
저기도 다 돈 버는 거 싫어가지고 나중에 이제 좀 있으면 이제 목사 다 될 거 아니야?
उहाँहरू पनि पैसा कमाउन दिगदार लाएर जब आउनुभयो, अब केही समयपछि उहाँहरू पनि सेवकाईको लागि पास्टर बन्नुहुन्छ।
그리고 우리 여러분들 지금 공부하고 있다니까 요 공부한 걸 그대로 나중에 certification든지 무슨 diploma든지 그런 거를 우리 의논해가지고, 응? 주는 것도 괜찮겠지? 이 사람들에게 그거 좀 이야기해줘.
तपाईँहरूले जुन पढ्दै हुनुहुन्छ अहिले, यो पढ्दै गरेको चाहिँ एकदमै यसलाई तपाईँहरूले राम्रोसँग पढ्नुहोस्। पछि तपाईँहरूले सिद्ध्याएपछि हामी तपाईँहरूको पढाइ अनुसार, तपाईँले गरेको कोर्स अनुसारको हामी तपाईँहरूलाई त्यो सर्टिफिकेट दिएर ग्रेजुएसन गराउन पनि हामी तयार छौँ। तपाईँहरू त्यसको लागि तयार भएर पढ्नुहोस्।
그리고는 이 교회가 이제는 선교사를 파송하는 교회로 이제 발전하는 거예요. 이 교회.
अब यो मण्डली चाहिँ अब सङ्गति मात्रै गर्ने होइन, मिसनरी पठाउने मण्डली बन्नुपर्छ।
그래서 이제 이 교회 출신들이 여러분들이 이제 인도로 missionary 나가, 안 그러면 다른 히말라야 지역 missionary 나갈 때 생활비를 이 교회에서 대주는 거예요. 이 교회에서.
तपाईँहरू यहाँबाट मिसनरी भएर इन्डियामा अरू त्यो हिमालय क्षेत्रमा जाँदाखेरि यो मण्डली तपाईँलाई मिसनरीको लागि सपोर्ट गरेर पठाउने मण्डली यो बन्नुपर्छ।
그러니까 이 안에 이제 missionary를 직접 안 나가도 말씀 공부하면서 아, 나는 돈으로 돼야겠다, 기도로 돼야겠다, 그런 사람들이 또 많아야 되거든요. 그 한국에 여기에 이제 일하러 왔다가 그 사람들이 십일조 되고 성경금 되고 이래가지고 여러분들이 파송한 이 선교사들을 여러분들이 이제 되는 거예요.
अनि त्यो चाहिँ जस्तो प्रत्यक्ष रूपमा प्रभुको सेवाको निम्ति वचन लिएर ज्ञान लिएर जाने मान्छेहरू पनि मिसनरी हो भने तपाईँहरूले यहाँ रहेर बाँकी रहनेहरूले चाहिँ ती जाने मानिसहरूको लागि सपोर्ट गर्ने काम तपाईँले कमाएर प्रभुलाई दिनुपर्ने दशांश भेटी, मिसन भेटी ल्याएर तपाईँहरूले पठाउने काममा पनि तपाईँ मिसनको काममा सहभागी हुन सक्नुपर्छ।
그러니까 한국 교회가 여기에 간섭 들어올 수도 못하게 하고 여러분들이 하는 거예요. 여러분들이.
यहाँ चाहिँ कोरियन मण्डलीले यो भित्र आएर कोरियन मण्डलीले आफ्नो प्रभाव यहाँ पार्यो भनेदेखि हुँदैन। तपाईँहरू आफैले प्रभुको सेवा गर्नलाई तपाईँहरू आफै जुट्नुपर्छ।
아멘? 네. 그러면 하나님이 이 교회를 복을 내릴 뿐만 아니라 여러분들 가족들, 하나님이 그렇게 준비된 사람들을 계속 이 교회에 보내줄 거 아니야? 그러면 missionary를 여기서 막 내보내는 거야. 안디옥 교회처럼.
परमेश्वरले जसरी हाम्रो सुरुको यरूशलेम पछिको पहिलो अन्टियोक मण्डली जुन थियो, एन्टिओकियाको मण्डली, त्यसै गरी परमेश्वरले यहाँबाट मानिसहरू खडा गरेर अरू अरू ठाउँमा सेवाको निम्ति मान्छे पठाउनुहुन्छ अनि तपाईँहरूद्वारा परमेश्वरले मिसनको काम गर्नुहुन्छ।
이제 이 두 형제도 이제 점점 졸업하잖아. 그러면 때가 되면 우리가 이제 목사님으로 딱 만들어가지고 missionary를 내보내든지, 안 그러면 한국에서 또 네팔 교회 하나 만들든지 지방에서. 그건 이제는 이 pastor한테 달린 거야. 응? 그래갖고 전부 힘을 합해가지고 이 missionary를 파송해가지고 저쪽 동네 한국 교회들이 도와주는 거야. 한국의 네팔 교회들이. 예. 그게 이제 진짜 주님이 원하시는 거예요.
परमेश्वरले साँच्चै चाहेको काम चाहिँ अब उहाँहरू अब केही समयपछि उहाँहरूले पढाइसक्नुहुन्छ होइन, अनि पास्टर अभिषेक गरेर उहाँहरूलाई चाहिँ साँच्चै कहाँ आवश्यक छ, हामीले कोरियामै अर्को गाउँमा कतै अर्को नेपाली मण्डली सुरु गर्ने हो कि अथवा उहाँहरूलाई नेपालमा अथवा सेवकाईको लागि आवश्यक परेको ठाउँमा उहाँहरूलाई हामीले सेवाको निम्ति पठाउनुपर्छ। अनि पठाउनु अब कसरी पठाउने, कुन ठाउँमा पठाउने, त्यो चाहिँ मण्डलीको पास्टर अनि तपाईँहरूले सल्लाह गरेर तपाईँहरू सबै एउटै हृदयको भएर तपाईँहरूले प्रभुमा सबै एकमुष्ट भएर यो कामको लागि तपाईँ जुट्नुपर्छ। अनि यो मण्डली चाहिँ कोरियामा भएको नेपाली मण्डली चाहिँ अब मिसनरी पठाउने, त्यो मिसनलाई सपोर्ट गर्ने एउटा ठुलो काम गर्ने मण्डली बन्नुपर्छ।
한번 그렇게 해보세요.
त्यसरी गरी हेर्नुहोस् एकचोटि है।
응? 이제 이 두 사람들이 이제 좀 있으면 이제 사역자가 될 텐데 다시 공장에 보낼래? 응?
अब उहाँ दुईजना अब केही समय पछाडि उहाँहरू पढाइसक्नुहुन्छ अनि सेवक बन्नुहुन्छ।
이야기해.
अब के गर्ने, फेरि कम्पनीमा पठाउने अब उहाँहरूलाई हामी,
공장에 안 보내면 여러분들이 보내면 안 되는 거예요.
तपाईँहरूले फेरि उहाँहरूलाई कम्पनी जान दिनु हुँदैन।
이제는 주님 일을 하도록 여러분들이 뒤에서 도와야 되는 거예요.
अब चाहिँ प्रभुको सेवा गर्नको लागि जानलाई तपाईँहरूले पछाडिबाट उहाँहरूलाई सपोर्ट गरेर पठाउनुपर्छ।
그러면 다른 민족들이 보고는 아, 네팔 사람들, 한국에 와 있는 네팔 사람들 대단하구나. 이거 보면 그 사람들이 부러워하는 거예요.
अनि अरू जातिहरूले पनि यो कुरा देख्छन्, थाहा पाउँछन्। कोरियामा भएका अरू अरू देशबाट आएका मान्छेहरूले ओहो नेपालीहरू चाहिँ प्रभुको सेवामा एकदमै तिनीहरू चाहिँ समर्पित छन् भनेर तिनीहरू पनि हामीहरूद्वारा एक किसिमको हामीलाई देख्दाखेरि डाहा गर्ने मानिसहरू हुन्छन् तिनीहरू।
그러면 내가 얼마나 주님께 감사하겠어요. 예? 그러니까 Pastor 왕의 아들이 또 아들 낳고 또 아들 낳고 해서 얘들 좀 봐라. 예?
मैले पनि प्रभुको अगाडि म कति धन्यवादी हुन्छु होला। एउटा छोरो जन्मियो, त्यसले अर्को छोरो पायो, अर्को छोरोले अर्को छोरो पायो, अनि प्रभुको सेवामा यतिको मान्छेहरू चाहिँ नयाँ पुस्ता निर्माण हुने काम देख्दाखेरि म प्रभुमा कति धन्यवादी हुन्छु होला।
요 Pastor 조엘이 요 둘을 주님께 헌신시켜가지고, 그치? 우리 신학교를 벌써 공부하잖아. 그럼 벌써 요렇게 됐지. 저기 또 이제 또 많이 하고, 그러면 점점점 가족이 늘어나는 거예요. 예?
पास्टर जोएलले उहाँहरू दुईजनालाई सेवकाईको निम्ति अथवा प्रभुको वचन पढ्नको लागि भनेर प्रभावित गरेर उतापट्टि इन्करेज गरेर पठायो। अब उहाँहरूले अरूलाई पनि त्यसै गरी इन्करेज गरेर प्रभुमा निर्माण गर्ने काम गर्नुहुन्थ्यो। त्यो चाहिँ परिवार अझ ठुल्ठुलो परिवार प्रभुको निर्माण हुँदै बलियो बन्दै जाने हो।
한번 그렇게 하면 이제 예수님이 이제 우리가 이렇게 할 때 오시면 우리 모두 들림받아요.
हामीले यसरी प्रभुको सेवा गर्दै गर्दाखेरि हामी प्रभुको सेवामा यसरी एउटै हृदय भएको बेलामा प्रभु आउनुभयो भने हामी सबै उठाइ लाने वर्गमा पर्छौँ।
아멘. 예. 네팔 민족은 하나님이 특별히 기름 부으셔서 이렇게 뽑으신 민족이에요. 오늘날 히말라야의 그 복음화를 위해서. 그러니까 이제 그걸 우리가 지금 보고 있잖아요. 내가 설명했잖아요. 그러니까 그 안에 이제 하나님이 그 자기 우리 예수님의 제자급들을 많이 뽑아낼 거예요. 그 중에 이제 이 교회를 하나님이 그렇게 사용하니까 이제 여러분들 잊지 마시고 이제 주님이 돈 버는 거 참 재미없다 그러면 아, 이게 예수님이 나를 향한 뜻이 여기 있구나 하고는 우리 Pastor 조엘하고도 서로 이야기하면서 기도하면서 주님이 이제 주시는 그 길을 잘 이제 따라가면 돼요. 앞으로 이제.
हामी आउने दिनमा हामी प्रार्थना गर्दै प्रभुको अगुवाई खोजौँ, होइन? अनि नेपाल देशलाई मैले अघि पनि तपाईँहरूलाई जसरी व्याख्या गरेँ, नेपाल देशलाई प्रभुले विशेष तरिकाबाट छान्नु भएको छ। अनि त्यो मध्येबाट पनि नेपाल देशका विशेष विश्वासीहरूलाई प्रभुले उठाउँदै हुनुहुन्छ। अनि त्यो मध्येबाट पनि परमेश्वर तपाईँलाई यो ठाउँमा जो ल्याउनु भएको छ, प्रभुले तपाईँको जीवनमा विशेष योजना राखेर तपाईँहरूको बिचबाट प्रभुले आफ्नो महिमाको निम्ति सेवकहरू निर्माण गर्न खोज्दै हुनुहुन्छ। अनि यो सानो मण्डली प्रभुको ठुलो महिमाको काम गर्ने एउटा प्रभुको त्यो सेवकहरू अनि प्रभुको चेलाहरू निर्माण हुने मण्डली बन्न सकोस्। हामीसँगै प्रार्थना गरौँ। अनि आउने दिनमा तपाईँहरूलाई पनि त्यो किसिमको प्रभुको बोलावट भित्री हृदयबाट भयो भने पास्टरसँग आएर सल्लाह गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि प्रभुले तपाईँलाई कसरी डोर्याउनुहुन्छ हामी आउने दिनमा हेर्दैछौँ।
아멘.
आमेन।
이제 마지막으로 내가 이제 한마디 하면 여기 우리, 요 장모님, 요 장모님도 우리나라에서 크게 옷 사업을 하던 분이, 공장 가지고. 그다음에 우리 양 전도사님도 마찬가지. 근데 그걸 여기는 완전히 이제 던져버리고 지금 이 일을 지금 하고 있잖아요. 양 전도사님도 지금 사업은 저쳐놓고 이 일을 하는 거예요. 다 그게 우선순위가 바뀌는 거예요. 그런 모양을 도전적이니까 여기 한번 그런 이야기를 해주세요.
तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन, हाम्रो आमाको पहिले एकदमै ठुलो कपडाको कम्पनी थियो। 60 जनाभन्दा बढी त कामदार उहाँको कम्पनीमा काम गर्ने कामदारहरू थिए अरे नि। जब प्रभुको बोलावट पाएपछि उहाँले सबै त्यो कम्पनीको कामहरू त्यो सबै कम्पनी बन्द गरेर सबै छोडिदिएर सबै नभएर केही बाटो नभएर प्रभुको सेवा गरेको होइन, तर सबै कुरा सम्पन्न भरपुर हुँदाहुँदै प्रभुको बोलावट पाएपछि सबै कुरा चाहिँ छोडिदिएर साइड लगाएर अनि यो सेवामा आउनुभएको हो। अनि अहिले जुन पछाडि हाम्रो सन्दोसानी हुनुहुन्छ, याङ सन्दोसानी, उहाँ पनि अहिले प्रभु के अरे व्यापार गर्दै हुनुहुन्छ, तर प्रभुको सेवामा उहाँ धेरै कुराहरूमा उहाँले लगानी गर्नुहुन्छ। भन्न खोजेको कुरा के भने जब प्रभुको बोलावट आउँछ, संसारको काम पनि हामीले गर्नुपर्छ, संसारमा पनि हामीले गर्नुपर्ने काम छ, तर हाम्रो प्राथमिकता, हामीले पहिलो कुरा चाहिँ केलाई दिने, हाम्रो समय, हाम्रो हृदय, हाम्रा सबै कुराहरू पहिलो कुरा हामीले कहाँ लगानी गर्ने भन्ने त्यसको हाम्रो प्रायोरिटी चाहिँ परिवर्तन हुन्छ। अनि त्यो चाहिँ हामीले सिक्नुपर्ने अनि एउटा हामीले त्यो लिनुपर्ने हैन, उहाँहरूबाट सिक्नुपर्ने कुराहरू हामीसँग छ।
우리 윤 전도사님이, 윤 선교사님이 자기도 모르게 이 네팔 사람들을 사랑하다 보니까 자기 딸까지 네팔 사람한테 줘버린 거예요.
आफू थाहा नै नपाइकन नेपालीहरूलाई माया गर्दै जाँदाखेरि कुन दिन छोरी पनि नेपालीसँग गइसकेछ है।
주님이 그렇게 인도하시는 거예요.
यो चाहिँ प्रभुले अगुवाई गर्नुभएको काम हो।
이제는 자기 손자, 손녀가 네팔 피가 있기 때문에 네팔 사람 사랑하지 않으면 안 돼. 이제는 할 수 없어.
अब त नाति नातिनीहरूमा नेपाली रगत भएको कारणले गर्दा नेपालीहरूलाई प्रेम नगरेर सुखै छैन।
하나님이 그렇게 인도하셨어요.
प्रभुले त्यसरी अगुवाई गर्नुभयो।
저기 우리 최 선교사님, 잠깐 이런 우리 최 선교사님도 우리 아미 본부에서 일하시는 선교사님인데
उहाँ मिसनरी सेवा हुनुहुन्छ, उहाँ एएमआई सेन्टरमा अहिले सेवा गर्नुहुन्छ।
거기 저 사람도 이분도 세상 거 다 던져놓고 지금 하나님의 일을 지금 풀타임으로 일하시는 거예요.
उहाँ चाहिँ उहाँको बारेमा भन्नुपर्दा उहाँ गाउँबाट पुसानबाट सौलमा जागिर खोज्न आउनुभएको अरे। जागिर खोज्न आउँदाखेरि एएमआईमा गएको पहिलोचोटि एउटा त्यो सेमिनारमा गएको अरे, त्यहीँ गएर जागिर सागिर छोडिदिएँ, म यहीँ बसेर काम गर्छु भनेर त्यहीँभित्र बसेर अहिले एएमआईमा सबै काम छोडेर सेवकाई गर्दै हुनुहुन्छ।
네? 예. 그러니까 이제 여러분들 이제 너무 마음에 부담은 가지지 마시고 이제 하나님은 여러분들 만약에 이런 블루 콜링이 있으면은 천천히 이렇게 step by step 이렇게 부르시니까 그런 마음을 가지고 그냥 기다리시면서 주님 섬기면은 때가 되면은 하나님이 이게 다 이렇게 길을 열어주시니까 너무 마음에 부담은 가지지 마시고 그냥 주님께 대화만 하시면서 그냥 열심히 예수님을 섬기기만 하면 돼요.
मैले अहिले भनेको कुराहरूले, जस्तो मैले कति उदाहरण दिएँ, जसको कारणले गर्दा तपाईँहरूलाई हृदयमा फेरि होइन आएर चाहिँ अब हामीलाई सबै जागिर छोड भने क्या भन्ने किसिमको होइन, हृदयमा एक किसिमको बोझ नलिनुहोस् यसलाई। मैले चाहिँ तपाईँलाई एउटा प्रभुमा उत्साह दिनको लागि कुराहरू भनेको। प्रार्थना गरौँ, तपाईँ जुन अहिले गर्दै हुनुहुन्छ प्रभुको सेवामा निरन्तर लाग्नुहोस् अनि प्रभुसँग प्रार्थना गर्दै प्रभु मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, मैले जाने बाटो, मैले जानुपर्ने बाटो के हो भनेर चाहिँ तपाईँ प्रभुसँग कुरा गर्नुहोस्। तपाईँहरूमध्ये पक्कै पनि कतिजनालाई प्रभुले यो फुल टाइम सेवकाईको निम्ति प्रभुले पक्कै बोलाउनुहुन्छ, म त्यो कुरा देख्दैछु। अनि त्यसको निम्ति अहिलेदेखि नै आफूलाई प्रभुमा तयार गर्नुहोस्। प्रभुले जब त्यो दिन आउँछ अनि तपाईँलाई बोलाउनुहुन्छ, अहिलेदेखि तयारी हुनुभयो भने बल्ल त्यो दिनमा उठ्नलाई सजिलो हुन्छ, सबै कुरा फाल्न सजिलो हुन्छ। अनि त्यसको लागि अहिलेदेखि हृदयमा प्रार्थनासहित होइन, यसलाई भार र बोझको रूपमा नलिएर प्रार्थनासहित आफूलाई तयार गर्नुहोस्। एक दिन प्रभुले तपाईँलाई तयार गरेर बोलाउनुहुन्छ।
아멘. 마지막으로 한마디만 하면 이 교회가 이제 한국 사람 없이, 한국 사람의 도움 없이 여러분 스스로가 선교사들을 많이 서포트하고 내보내는 그런 교회가 되면 아주 좋은 선교, 타민족 나라에 와가지고 자기 족속 고향에다가 선교사를 내보내고 계속 서포트하는 기도로 물질로 그런 모델 케이스가 되기를 간절히 지금 바라고 있어요.
मेरो प्रार्थना अन्तिममा मैले भन्नुपर्ने कुरा चाहिँ मेरो प्रार्थना पनि हो यो कि तपाईँहरू चाहिँ कोरियनहरूको सहायता बिना, कोरियनहरूले कुनै सहायता नगरे पनि आफ्नो मण्डलीलाई, प्रभुको मण्डलीलाई अगाडि लानलाई सक्ने। अनि त्यति मात्रै होइन, मण्डली चलाउने मात्रै कुरा होइन, यहाँबाट मिसनरीहरूलाई सेवाको निम्ति पठाउँदाखेरि त्यो मिसनरीहरूलाई पनि सेवाको निम्ति सपोर्ट गरेर पठाउन सक्ने, पछाडिबाट प्रार्थनाद्वारा आर्थिक कुराहरूद्वारा उनीहरूलाई सपोर्ट गर्ने मण्डली तपाईँको बन्न सकोस्। अनि यो चाहिँ विदेशमा आएर अर्काको देशमा अर्काको भूमिमा बसेर आफ्नै प्रभुले दिनुभएको एउटा त्यो आत्मिकी शक्तिमा खडा भएर आफ्नो मण्डली चलाउने मात्रै नभएर आफ्ना जातिहरूलाई सुसमाचारको निम्ति मिसनरी पठाउने एउटा नमुनाको, सबैले हेर्दाखेरि सबैतिरबाट नमुनाको एउटा मण्डली तपाईँको बन्न सकोस् भन्ने मेरो प्रार्थना छ।
때가 되면 여러분들도 고향으로 갈 텐데 고향에 가가지고 거기서 조그만 교회를 오픈한다. 그럴 때 이 교회가 도와주는 거예요. 예?
तपाईँहरू एक दिन त तपाईँहरू फर्केर आफ्नो देशमा जानुहुन्छ, अनि त्यो बेलामा चाहिँ जाँदा नेपालमा तपाईँले आफ्नै गाउँमा एउटा सानो मण्डली खडा गर्नुभयो, एउटा सानो मण्डली सुरु गर्नुभयो भने यो मण्डलीले चाहिँ तपाईँहरू गएर सेवकाई गर्नेहरूलाई यो मण्डलीले सपोर्ट गर्न सक्नुपर्छ।
아멘.
आमेन।
자, 이제 다른 기도는 끝내고 제가 이제 우리 같이 기도 한번 같이 합시다.
हामी सधैँ प्रार्थना गरौँ अनि म यहीँ टुङ्ग्याउँछु।
예수님, 이 시간에 예수님께서 직접 한 분 한 분에게 손을 얹으시고 안수해 주시옵소서.
प्रभु, तपाईँले यो समयमा एक एकजनामाथि शिरमा हात राख्नुहोस् अनि तपाईँ आफैले सबैलाई अभिषेक दिनुहोस्।
예수님께서 뜻이 계셔서 한 분 한 분을 이 한국 땅으로 보내시고 이 교회까지 주말이 되면 오도록 인도하심에 감사를 드립니다.
प्रभु, तपाईँले यहाँका प्रियहरू एक एकजनाको जीवनमा तपाईँले उद्देश्य राख्नुभएको छ, तपाईँको योजना छ अनि तपाईँले त्यसै बोलाउनु भएको छैन। कोरियामा आएर पनि जब शनिबार हुन्छ यो मण्डलीसम्म तपाईँले खुट्टा डोर्याएर ल्याउनुहुन्छ, यसमा तपाईँको ठुलो उद्देश्य छ भन्ने विश्वास गर्छौँ।
이 세상에는 지금 젊은 우리에게는 유혹도 많고 여러 가지 신앙생활을 하기가 힘든 환경인데도 저희들을 이렇게 여기까지 인도해 주신 성령님, 예수님 감사합니다.
प्रभु, अहिले यो संसारमा युवकहरूलाई, युवा युवतीहरूलाई आकर्षित गर्ने अनि परीक्षित गर्ने कति सांसारिक मोहित पार्ने कुराहरू छन्, तर ती सबै कुराहरूलाई छोडेर ती सबै कुराहरूमाथि विजयी भएर तपाईँको वचनको तृष्णा अनि तपाईँ परमेश्वरको त्यो प्रेममा बाँधिएर यहाँसम्म आउने जुन हृदय हामीलाई दिनुभएको छ, यी युवा जवानहरूलाई हामी यी सबै कुराको लागि तपाईँ परमेश्वर पवित्र आत्माको अगुवाई, प्रभु येशू तपाईँको त्यो प्रेम र कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
우리가 한국에 비자가 있는 동안 열심히 일하고 또 때가 되면 이제 고향으로 이제 돌아가야 되는 건데 한국에 있는 동안에 이 교회를 잘 섬기게 하시고 또 계속해서 이쪽으로 또 노동하러 오는 분들을 잘 인도해서 이 교회로 인도케 하시고 그래서 이 교회가 missionary sending 교회로서 훌륭하게 성장될 수 있도록 우리가 밑거름이 되도록 도와주시옵소서.
प्रभुजी, यहाँ कोरियामा जुन दिनसम्म तपाईँलाई राख्नुहुन्छ त्यो दिनसम्म काम गर्ने अनि एक दिन त फर्केर गाउँ जानुपर्छ, आफ्नो देश फर्कनुपर्छ। प्रभु, कोरिया रहन्जेलसम्म काम गर्दै तपाईँ परमेश्वरको सेवामा यो मण्डलीमा रहेर सेवा गर्न तपाईँले सहायता गर्नुहोस् अनि अरू आउने नेपालीहरूलाई पनि यो मण्डलीमा डोर्याउन, प्रभु येशूको साथमा ल्याउनलाई तपाईँले सहायता गर्नुहोस्। अनि त्यति मात्र होइन, यो मण्डली प्रभु तपाईँ परमेश्वरको सेवाको निम्ति सेवकहरू खडा गरेर, सेवकहरू निर्माण गरेर तिनीहरूलाई सेवाकाईको निम्ति प्रभु पठाउने अनि सपोर्ट गर्ने त्यो एउटा प्रभु तपाईँ परमेश्वरको महिमाको निम्ति एउटा पछाडिबाट बल पुर्याउने मण्डली बन्न सकोस् भनेर प्रार्थना गर्छौँ।
우리가 때가 되어서 예수님께서 우리들을 본국으로 보내서 주님의 일을 조그맣게 시작할 때 이 교회가 financially 도와주고 기도로 도와주고 그래서 계속 네트워킹을 해서 이 교회 출신들이 전 이 히말라야 지역에 퍼져서 복음을 전하는 그 일이 오기를 간절히 기도합니다.
प्रभुजी, यो मण्डली जब तपाईँ परमेश्वरको समय आउँछ त्यति बेला तपाईँले यो मण्डलीबाट, यो मण्डलीलाई तपाईँले यस्तो बनाउनुहोस् कि मिसनरी पठाउने मण्डली अनि तपाईँ परमेश्वरको सुसमाचारको निम्ति मेरुदण्डको काम गर्ने मण्डली तपाईँले बनाउनुहोस्। अनि यो मण्डलीलाई तपाईँ परमेश्वरको महिमाको निम्ति खडा गरेर ओ प्रभु, जब यहाँको भाइ बहिनीहरू प्रियहरू नेपाल फर्केर तपाईँको अगुवाईमा एउटा सानो मण्डली झुन्ड सुरु गर्यो भने पनि त्यो मण्डली झुन्डमा आवश्यक पर्ने आर्थिक कुराहरूलाई सपोर्ट गर्ने, प्रार्थनाद्वारा सपोर्ट गर्ने मण्डली तपाईँले यसलाई बनाउनुहोस् भन्ने प्रार्थना गर्छौँ।
이 일에 동참할 우리 네팔리 sister and brother들을 이곳으로 모이게 주님께서 인도해 주시옵소서.
यो मिसनको लागि सहायता गर्ने अनि एउटै हृदयमा जुटेर काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले भेला गरेर यो ठाउँमा जम्मा गरिदिनुहोस्।
그렇게 해주실 줄 믿습니다. 주님,
तपाईँले त्यो काम गर्नुहुन्छ, हामी विश्वास गर्दछौँ प्रभु।
영광 홀로 받아 주시옵소서.
सबै कुराबाट तपाईँ मात्रै महिमित हुनुहोस्।
예수님의 이름으로 기도드립니다.
येशू प्रभुको नाममा प्रार्थना गर्दछौँ।
아멘. 자,
प्रभुलाई धन्यवाद दिउँ है। प्रभुलाई महिमा होस्। आज बाइबल स्टडी
조엘 목사님,